नमस्कार सम्पूर्णमा। यो गोर्खा चौतारी संस्कृति पार्क अवस्थित यो गोर्खा चौतारी निर्माणाधीन अवस्थामा थियो र लगभग यो कम्प्लिट भइसकेको छ अब। र यसको समुद्घाटन पर्सि 21 गते शुक्रबारको दिन हुने भन्ने कुरा जानकारीमा आएको छ र सम्पूर्ण यसको कामहरू चाहिँ समापन भइसकेको भन्ने कुरा चाहिँ यहाँ जानकारी पाइएको छ। ल अत्यन्तै आकर्षक डिजाइनमा बनाइएको यो पार्क वरिपरि बस्ने चौतारीको रूपमा यो बनाइएको छ र माथि यो चौतारीको भ्यू पोइन्टबाट हेर्दाखेरि पनि अत्यन्तै सुन्दर देखिन्छ यो गोर्खा चौतारी। ल यो छेउछेउमा साइड साइडमा बस्ने चौतारीहरूले पनि यसलाई थप आकर्षण दिएको छ भने यो बीचमा पनि अत्यन्तै आकर्षक डिजाइनले बनाइएको छ। र यो साइड साइडमा बस्ने चौतारीहरू हेर्नुहोस्, एकदम अत्यन्तै आकर्षक छ। फुलबारीहरू सजाइएका छ, प्लान्टहरू सजाइएका छन्। ल यो सम्पूर्ण चिटिक्क बनाएर चाहिँ सरसफाइ गरेर चाहिँ अब समुद्घाटनको लागि चाहिँ तयारी अवस्थामा ल्याइएको छ र 21 गतेदेखि चाहिँ यो सर्वसाधारणको लागि पनि खुल्ला हुने भन्ने कुरा पनि यो गोर्खा चौतारीका महानुभावहरूले जानकारी दिनुभएको छ। ल यो अत्यन्तै आकर्षक डिजाइनमा तयार पारिएको चौतारी छ। फुलहरू प्लान्टहरू रोपेर चाहिँ यसलाई सजावट गर्ने काम पनि भइरहेको छ, गमलाहरू लगाएर। र यहाँ चाहिँ अब पर्सि 21 गते शुक्रबार उद्घाटनको तयारीमा अवस्थामा पुर्याइसकिएको छ। र यो पार्कमा सांस्कृतिक पार्कमा जुनसुकै समय पनि बिहानदेखि बेलुकीसम्म नै पर्यटकहरू घुम्न आउने क्रम जारी नै छ। यहाँनिर अब ठ्याक्कै यो आराधरानको लेफ्ट साइडमा यो गोर्खा चौतारी रहेको छ भने अत्यन्तै आकर्षक डिजाइनमा बनाइएको चौतारी हेर्न मनमोहक टाइपको, हेर्न एकदम सौन्दर्य बनेको छ। र यहाँ एउटा ठुलो सायद यो सिमलको बोट हुनुपर्छ, त्यसको तल चाहिँ एउटा भ्यू पोइन्ट, त्यहाँबाट चाहिँ तल हेर्नको लागि एउटा भ्यू पोइन्ट पनि बनाइएको छ आकर्षक डिजाइनमा। र यहाँ हाम्रो एकजना मामाले चाहिँ थप यहाँ प्लान्ट्सहरू लगाइराख्नु भएको छ। मामा, अब तयारी पुरा भएको हो?
हजुर, यो होइन अलिकति
हजुर। अरे यो थोरै यो प्लान्टहरू रोप्नु भएको रहेछ। 21 गतेको लागि तयारी भयो नि त?
हजुर, 21 गतेको लागि पनि यो खेरो गएको फुल
हजुर, खेर फुलहरूलाई पनि लगाउँदाखेरि थप सौन्दर्य त हुने भइहाल्यो होइन?
यो फेरि मर्दै डाँठ रोपे पनि सर्ने खालको के
हजुर, यो त सरी नै हाल्छ यो त होइन?
यो खालको।
यसो हेर्दा यो फेरि यो सप्रेपछि त साह्रो राम्रो प्लान्ट पो देखिन्छ त्यो त।
हजुर, फुल यसको कलरै रातो।
हजुर, ल हेर्नुहोस् हाम्रो मामाले यहाँ थप यो प्लान्टलाई पनि रोपेर चाहिँ एकदम सौन्दर्यकरणमा चाहिँ थप गर्दै हुनुहुन्छ। ल यो हलक्क बढेका यो बिरुवाहरू विगतमा श्रमदानबाट लगाइएका, वृक्षारोपणबाट लगाइएका बिरुवाहरू हलक्क बढिसकेका छन् भने यो पार्क चाहिँ अब सर्वसाधारणको लागि पनि 21 गतेपछि खुल्ने भन्ने जानकारी मामाले दिनुभयो। र अहिले यहाँ संस्कृति पार्कभित्र यो आराधनाभित्र पर्यटकहरूको अहिले बिहानदेखि नै घुइँचो लाग्छ भने अहिले इभिनिङ टाइम पनि त्यतिकै पर्यटकहरू आइराख्नु भएको छ। र धरानमा यो कार्यक्रम यसलाई चाहिँ उद्घाटन गर्नको लागि चाहिँ यहाँनिर माथि एउटा स्टेज पनि बनाइँदैछ। म तपाईँहरूलाई त्यहाँ पनि लगेर देखाउने नै छु। ल 21 गते समुद्घाटन कार्यक्रम, गोर्खा चौतारीको समुद्घाटन कार्यक्रमको लागि यहाँ टेन्ट बनाइँदैछ। समुद्घाटन तयारीको लागि यहाँनिर स्टेज बनाएर चाहिँ एउटा फर्मल प्रोग्राम गरेर भूतपूर्व ब्रिटिस, इन्डियन, सिङ्गापुर आर्मीहरूले यहाँ चाहिँ परेड खेलेर अथवा उहाँहरूको एउटा विधिवत रूपमा चाहिँ उद्घाटन गर्ने भनेर जानकारीमा पनि आएको छ। त्यसको लागि चाहिँ यो स्टेज र विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरेर यो उद्घाटन गर्ने भन्ने कुरा आएको छ। त्यसैले यो स्टेज पनि निर्माण भइरहेको छ। ल हेर्नुहोस् यहाँ स्टेजको लागि र टेन्टहरू टाँगेर चाहिँ यहाँनिर बकाइदा फर्मल रूपमा चाहिँ यो गोर्खा चौतारीको उद्घाटन हुन लागिरहेको छ। ठ्याक्कै आराधनाको मास्तिर छ यो पार्क, अत्यन्तै मनमोहक एकदम सुन्दर पार्क बनेको छ।
जो कोही महानुभावहरू पनि आउनु भएर यसलाई अवलोकन गर्दा थाहा हुन्छ, यो अत्यन्तै फरक ढङ्गबाट बनाइएको पार्क छ। ल हेर्नुहोस्, यसरी चाहिँ पर्यटकहरू विभिन्न ठाउँबाट आएर चाहिँ आराधरान क्षेत्रमा चाहिँ आफ्नो आफ्नो स्टाइलले चाहिँ फोटोहरू खिच्ने, टिकटकहरू बनाउने गरिराख्नुहुन्छ। ल, अत्यन्तै आकर्षक डिजाइनमा बनाइएको गोर्खा चौतारीको तयारी पुरा भइसकेको छ, पूर्ण रूपमा निर्माण भइसकेको छ। अब 21 गते शुक्रबारको दिन यसको समुद्घाटन हुने कार्यक्रम छ। एकदम डेन्टिङ पेन्टिङ र यसमा रहेका सम्पूर्ण कामहरू पुरा गरेर चाहिँ यसलाई एकदम आकर्षक बनाइएको छ र पर्यटकहरू फोटो पनि खिच्दै हुनुहुन्छ। गोर्खा चौतारी युनाइटेड अल the Gorkhas भनेर लेखेको छ। सबैजना गोर्खा, इन्डियन, ब्रिटिस, सिङ्गापुर सम्पूर्णले संयुक्त रूपमा चाहिँ उहाँहरूको लगानीमा, उहाँहरूको आह्वानमा, उहाँहरूको चाहिँ डिजाइन गरेर बनाउनु भएको अत्यन्तै आकर्षक गोर्खा चौतारी 21 गतेदेखि सर्वसाधारणको लागि खुल्ला पनि गरिने जानकारी छ। ल हेर्नुहोस्, यहाँ गोर्खा चौतारी लेखेको ठुलो छिर्नुभन्दा अगाडि नै यो गेट जस्तो, यो बारदरी जस्तो बरन्डा जस्तोमा चाहिँ ठुलो खुकुरीको प्रतिबिम्ब पनि बनाइएको छ। ल हेर्नुहोस्, सबैभन्दा लामो, एकै ठाउँबाट हेर्दा देखिँदैन, टाढाबाट हेर्दाखेरि यसलाई अत्यन्तै आकर्षक तरिकाले बनाइएको छ खुकुरी। र समुद्घाटनको लागि छोपेर राखिएको एउटा गोर्खा आर्मीको प्रतिमूर्ति पनि छ यहाँ। ल ससाना बालबालिकाहरू पनि रमाई रमाई घुमिराख्नु भएको छ। फुलहरू फुलिरहेका छन्, अत्यन्तै हरियाली वातावरण छ, शीतल छ। यहाँ आउँदाखेरि एक किसिमले मन मस्तिष्क सम्पूर्ण कुराले चाहिँ एउटा आनन्द दिने पार्क बनेको छ। धेरै पटक देखाइसकेको पार्क प्रत्येक पटक आउँदाखेरि केही न केही यहाँ नयाँ भइरहेको छ। तपाईँहरूलाई आज गोर्खा चौतारी समुद्घाटन तयारीको केही झलकहरू तपाईँलाई देखाएँ र जो कोही महानुभावहरू पनि गोर्खा चौतारी भित्र भ्रमण गर्नको लागि आउनुहुन्छ भने अब आउँदो शुक्रबार 21 गतेदेखि, कार्तिक 21 गतेदेखि खुल्ला पनि गरिनेछ उद्घाटनपछि। ल यो सम चौतारीमा पनि त्यत्तिकै पर्यटकहरूको भिड छ। ल यो चाहिँ यो पानी चाहिँ तल सर्दो हाइड्रो जुन एउटा पोर्टेबल हाइड्रोबाट बिजुली उत्पादन गर्नको लागि लगिएको पानी हो। यहाँदेखि यसरी विभिन्न माथिदेखि मुहानदेखि नालाबाट पाइप हालेर यहाँदेखिको यो जम्मा गरेर फोर्सले तल जान्छ र त्यहाँबाट बिजुली उत्पादन गरिएको छ एउटा स्याम्पलिङको रूपमा। त्यसको मुहानबाट ल्याइएको पानीको जम्मा भएको ट्याङ्कीमा जम्मा भएको पानी हो यो। घुम्न आउने पर्यटकको लागि खानेपानीको व्यवस्था पनि छ। यो अनवरत रूपमा यो पानी आइरहन्छ। सायद यो ट्याङ्कीबाट फिल्टर भएर आउने पानी हो यो। र टाढा टाढादेखि पर्यटकहरू आएर चाहिँ आफ्नो धुनमा रमाइराख्नु भएको छ। बत्ती पनि बलेको छ। ल यहाँ फुलका नीलकाँडाको बिरुवाले चाहिँ मेयर हर्क साम्पाङ भनेर लेखिएको पनि अब स्पष्ट रूपमा चाहिँ देखिएको छ। एकदमै आकर्षक तरिकाले पर्यटकहरूको बिहानैदेखि साँझसम्म पनि भिड लाग्ने गर्छ। ल, टाढा टाढादेखि हेर्न आउनुहुने पर्यटकहरूको चाहिँ घुइँचो लागि नै रहेको छ अहिले आराधरान क्षेत्रमा। ल, यहाँ एउटा सोलु दुधकुण्ड भनेर चाहिँ यहाँ नामाकरण गरेर सोलुको व्यक्तित्वले यो बनाइदिनु भएको एउटा यहाँ माछाहरू पनि पालिएको छ। ससाना नानीहरू पनि मन्त्रमुग्ध भएर माछा हेरिराख्नु भएको छ। ल, अहिले आराधरान क्षेत्रमा पर्यटकहरूको घुइँचो लाएर फोटो खिच्ने काम भइ नै रहेको छ। ल हेर्नुहोस्, यति सौन्दर्य फुलहरू फुलिरहेका छन्, फुलबारीहरू सजाइएका छन्, फुलहरू फुलिरहेका छन्। ल, विशेष गरी यो गोर्खा चौतारीको पर्सि हुने समुद्घाटनको लागि तयारी पनि भइरहेको छ यहाँनिर। ल, अहिले साँझसम्म पनि पर्यटकहरूको आउने जाने क्रम चलिरहेको छ र यहाँनिर ढकमक्क सयपत्री फुलहरू पनि फुलिरहेका छन्। यो यसपालि तिहार छिटो भएकोले होला सायद यता लगाएका फुलहरू भर्खर फुल्न थालेका छन्। ल, यो आराधरानको संस्कृतिका पार्कभित्र रहेको गोर्खा चौतारी अब शुक्रबार समुद्घाटन हुने कुरा तपाईलाई जानकारी दिएँ।
मलाई त कटन केक।